दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। झलनाथले भने अब नयाँ पार्टी बनाउँछौ, प्रधानमन्त्रीले सोधिन चुनाव लड्ने हो, रामेश्वरले मुन्टो हल्लाए। निर्वाचन आयोगमा आयुक्त थप्ने बारे सोचिरहेका छौँ, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीको आकलन के भनिन् त अरू, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। माओवादीसँगै एकता गर्ने एकीकृत समाजवादीको निर्णय, जग्गा रजिस्ट्रेसन नहुँदा प्रादेशिक अस्पतालको विकास रोकियो। युवाका आकांक्षी धेरै छन्, सम्बोधन गर्दै जानुपर्छ, मन्त्री गुप्ताको भनाइरहेको छ। उद्योगको लाइन काट्दा 450 मेगावाट खेर गएको खुलासा। एमाले छाडेकालाई ओलीको अपिल, जहाँ हुनुहुन्छ घर फर्कनुहोस् भन्दै यस्तो बताए। मानसुल क्षेत्रमा विदेशी पर्यटकमाथि खसियो पहिरो। दर्शकबिन भदौ 23 र 24 आफैमा पुरा छैन, फागुन 21 ले पुरा बनाउनु पर्छ भन्दै बताए। रेशम रञ्जिता विवाद राजनीतिकी पारिवारिक, यसमा सम्पूर्ण अपडेट दिनेछौ। घट्यो पेट्रोलियम पदार्थको मूल्य, कतिले घट्यो त, यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा। वैकल्पिक शक्तिबीच सके एकता नसके वृहत एयरलाइन्स बनाउने सोनिम वाङलेको भनाइरहेको छ। राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा खड्का नियुक्त। कास्की कारागारबाट भागेर प्रहरी चौकीमा लुटपाट। म मर्दा श्रद्धाञ्जलीका लागि कम्युनिस्ट पार्टीको झन्डा राखिदिनु होला भन्दै वामदेव गौतमको भनाइरहेको छ। निर्वाचन आयोगमा उच्च स्तरीय सुरक्षा समिति बैठक, के के भयो छलफल, यसमा सम्पूर्ण अपडेट दिनेछौ। साप्ताहिक ब्रिफिङ, प्रधानमन्त्रीलाई जिम्मेवारीको भारी, सम्पादकसँग प्रधानमन्त्रीको छलफल। जेनजी आन्दोलन पछिका घटनाप्रति पूर्व अर्थमन्त्रीले के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। काङ्ग्रेस महाधिवेशन मिति विवादमा मिलन बिन्दुको खोजी। सी जिनपिङका सामु फेरि झुके ट्रम्प। सरकारलाई चन्द्र ढकालको आग्रह, विद्युत कटौतीको समस्या तत्काल समाधान गर्नुपर्छ भन्दै बताए। पहिरोले गोरुसिंगे सन्धिखर्क सडक अवरुद्ध। निर्णायक वार्ताको तयारी। आन्दोलन नर्स र मन्त्रालयबीच के के भयो कुराकानी, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। T20 अस्ट्रेलियाले भारतलाई 4 विकेटले जित्यो। जेनजी आन्दोलनका उपलब्धि संस्थागत गर्दै अग्रमनमा जानुपर्छ भन्दै बाबुराम भट्टराईले भने। रामकुमारी झाँक्रीको जिकिर बहुमतले माओवादीमा जाने निर्णय गरे। अहिलेको परिस्थिति आउनुमा नेता मात्रै दोषी छैनन्, अध्यक्ष चित्रबहादुर केसीको भनाई। सार्वजनिक निजी संवाद समस्याको चाङमाथि निजी क्षेत्र भन्दै बताए। विभाजनको जोखिम मोलेर एकताको बाटोमा प्रचण्ड माधव। धितोपत्र बोर्डका कर्मचारीले मागे सन्तोष नारायणको राजीनामा। दर्शकबिन ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दर्शकबिन यसमा सम्पूर्ण अपडेट दिनेछौ। रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा दिनेछौ भन्दै यी र यस्तै सयो महत्त्वपूर्ण अपडेट लिएका छौँ। भिडियो भने अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूहरूले नयाँ पार्टी बनाउने बताएका छन्। शुक्रबार साँझ सकिएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले एकलौटी रूपमा पार्टी एकताको निर्णय सुनाएर बैठक सकेको भन्दै नयाँ हिसाबले चल्ने बताएका छन्। उनले नेकपा माओवादी केन्द्रसँगको पार्टी एकता गर्ने निर्णयमा आफू असहमत रहेको बताएका छन्। दर्शकबिन बैठकको अन्त्यमा बोल्न खोज्दा माइक काटिएको बताएका छन्। मैले असहमति प्रकट गरिसकेको छु। मैले बोल्न खोज्ने बित्तिकै षड्यन्त्रमूलक ढङ्गले माइक काटियो। तानाशाहीको घिनौला रूपमा देखाएर बैठक अन्त्य भयो। उनले भने उनले असहमति छ कि भनी नसोधी बैठक सकेकोमा आक्रोश पोकेका छन्। निर्णय गर्ने बेलामा तानाशाहीहरूको तरिका यस्तै हुन्छ, आफू बोलेपछि बैठक सकियो भनेर हिँडियो, अरूको मत के छ भन्ने कुरा हुन्छ नि उनले भने। उनले 30 पेजको फरक मत राखेको बताएका छन्। अब कसरी अगाडि लड्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, कानुनी कुरा अनुरूप भए उनीहरू माधवले अन्त्य गरेपछि यही पार्टी बनाउँछौ तर नयाँ पार्टी बनाउँछौ भन्दै माधव कुमार झलनाथ खनालले यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सम्पादकहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले भेट्दा शुक्रबार साँझ बालुवाटारमा मन्त्रीहरू रामेश्वर खनाल, ओम प्रकाश अर्याल, कुलमान घिसिङ, अनिल सिन्हा, जगदीश खरेल साथमै रहेका थिए। सुरुमा जगदीशमै मात्रै भए पनि बिस्तारै अरू मन्त्री थपिएका थिए। कुलमान पनि सम्पादक बेलामा छिरेपछि एक पत्रकारले प्रश्न थपेका हुन्, उहाँहरू चुनाव लड्दै हो। प्रधानमन्त्री कार्कीले आफूहरू चुनाव लड्ने योजनामा नरहेको बरु सफल चुनाव गराएर बिदा लिने बताएकी छिन्। उनले आफ्नो भनाइमा मन्त्रीहरू कायम छन् कि छैनन् भनी जाँच्न खोजिन्। म त लड्दिन, तपाईँहरू चुनाव लड्ने हो र? कार्कीले मन्त्रीहरूतर्फ हेर्दै सोधिन्, रामेश्वरजी लड्दिन भन्नुहुन्छ, कुलमानजी लड्नुहुन्छ कि? अर्थमन्त्री रामेश्वर खनालले मुन्टो हल्लाउँदै नकाराब जनाए। गृहमन्त्री अर्याल हाँसिरहे, कुनै भाव व्यक्त भएन। ऊर्जा मन्त्री कुलमानले भने अनुहारलाई भावविहीन बनाउँदै भुइँतर्फ हेरिरहे। यति बेला कुलमानको तर्फबाट पार्टी दर्ता गर्ने तयारीसहित मुक्त सिंह लामा लगायतले घोषणापत्र विद्वान मसौदा गरिरहेका छन्। उनको उज्यालो नेपाल अभियानलाई पार्टी बनाउने तयारी छ भनी प्रसङ्गहरू चलेका छन्। हामी मन्त्री परिषदमा रहेका कोही पनि चुनावमा लड्दैनौँ। कुलमानजीको चाहिँ के हो थाहा छैन। बालुवाटारमा सम्पादक सङ्घको अन्तर्क्रियामा प्रधानमन्त्री कार्कीले मन्त्री घिसिङलाई देखाउँदै भनिन्, हामीलाई कुनै माया मोह छैन, अब म बुढी भइसके के चुनाव लड्छु भन्दै बताएकी हुन्। उनले चुनाव गराउने बाहेक सरकारको कुनै अर्को लक्ष्य नरहेकाले त्यसमा नै सबै मन्त्रीहरू लाग्ने बताएकी हुन्। उनले सँगै रहेका गृहमन्त्री ओमप्रकाश अर्याललाई देखाउँदै भनिन्, म लड्दिन, ओमप्रकाशजी कहिले चुनाव गराएर दर्शकबिन वाकलतमा जाउँ भन्दै हुनुहुन्छ भन्दै यस्तो बताएकी हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनसँगै बहिर्गमन तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली लक्षित साङ्केतिक अभिव्यक्ति दिँदै आगामी चुनावबाट दुर्गा प्रसाई आउन सक्ने आकलन गरेकी छिन्। ओलीको नाम नलिई उनले झापामा यति बेला पुराना नेताको शक्तिमा रास आएको भन्दै व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान संयोजक दुर्गा प्रसाई शक्तिमा आउन सक्ने यस्तो बताएकी छिन्। शुक्रबार सम्पादकसँग 3 घण्टा भन्दा बढी संवाद गर्दै कार्कीले भनिन्, आन्दोलन गर्छु भन्दै हिँडेका छन् दुर्गाजी, अराजक कुरा पनि पाइँदैन, तर आफ्नै ठुलो समूह लिएर हिँडेका छन्, भव्य समूह छ उनको भन्ने सुन्दैछु, समर्थकहरू पनि तयार भएका देखिन्छन्। झापामा यति बेला पुराना नेताहरूको शक्तिमा रास आएको छ, उनले चुनाव जित्न पनि सक्छन्। प्रधानमन्त्री कार्कीले एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै व्यवसायी दुर्गा प्रसाईलाई दल खोलेर झापाबाट चुनाव लड्न सुझाव दिएकी छिन्। दुर्गा प्रसाईले सामाजिक काम गरेको र कतिलाई निशुल्क पढाएको आफूले सुनेको बताउँदै प्रधानमन्त्री कार्कीले उनको प्रशंसा गरेकी हुन्। सामाजिक काम गरेकाले जनताले भोट दिने भन्दै कार्कीले भनिन्, झापामा नेताहरू कमजोर भएका बेला दुर्गा प्रसाईले चुनाव लडेर जित्न सक्छन्, चुनाव जितेर धेरै सिट ल्याएपछि राजा ल्याउने हो कि किन, के ल्याउने ल्याए, के ल्याउने हो ल्याए भइहाल्यो नि भन्दै बताएकी छिन्। 7 मङ्सिरदेखि प्रसाईले आन्दोलन घोषणा गर्छु भने पनि संविधान उनले गतिविधि गर्न पाउने, पहिले झैँ हात हतियार लिएर हिँड्ने मुलुकी अपराधसहित अन्तर्गत प्रसाईलाई कारबाही गरिने कार्कीले बताएकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गर्दै एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक सकिएको छ। बुधबारदेखि सुरु भएको बैठकमा बहुमत केन्द्रीय सदस्यले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँगको एकता प्रस्तावलाई बैठकमा बहुमत सदस्यले ताली बजाएर अनुमोदन गरेका छन्। एकीकृत समाजवादीले माओवादीसँगै महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी नेसपासँग पनि एकता गर्ने गरेको छ। बैठकमा अध्यक्ष नेपालले एकताका लागि पार्टीको सचिवालय बैठक थप गृह कार्य गर्ने जानकारी दिएका उपाध्यक्ष प्रकाश स्वालाले बताएका छन्। एकीकृत समाजवादीमा अध्यक्ष नेता इतरातका एउटा पक्षले भने माओवादीसँग एकता गर्न नहुने अडान लिएको छ। एकता भए पार्टी पुनर्गठन गर्ने उनीहरूले बताउँदै आइरहेका छन्। समाजवादीका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, नेताहरू विजय पौडेल, रामकुमारी झाँक्री लगायतले माओवादीसँगको एकताको विरोध गरिरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन युवा तथा खेलकुद मन्त्री बल्बु गुप्ताले युवाका लागि प्रभावकारी र नतिजामुखी कदम चाल्नुपर्ने बताएका छन्। मन्त्री गुप्ताले सरकार जेनजी आन्दोलनमा अभिव्यक्ति युवाको भावना बमोजिम अगाडि बढ्ने बताएका छन्। शुक्रबार राष्ट्रिय युवा परिषदसँगको ब्रिफिङ निर्देशन दिँदै मन्त्री गुप्ताले भने युवाका आकांक्षी धेरै छन्, कर्म सम्बोधन गर्ने प्रयास गर्दै जानु पर्दछ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभा हलमा आयोजित कार्यक्रममा मन्त्रालय र परिषदका पदाधिकारी सहभागी रहेका हुन्। परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले 753वटै पालिकामा स्थानीय युवा परिषद गठन गर्नुपर्ने बताएका छन्। बस्नेतले परिषदद्वारा युवाको नेतृत्व विकास र उद्यमशीलता विकासमा जोड दिँदै आएको बताएका छन्। बस्नेतले युवाको अपेक्षा र युवा परिषदको स्रोत साधन बीच ठूलो खाडल रहेको बताएका छन्। युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्सालले सबै स्थानीय तहमा युवा परिषद गठन गरेर युवा मैत्री स्थानीय शासन प्रबन्ध गर्नुपर्ने बताएका छन्। कार्यक्रममा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतमले परिषदको परिचय सहित गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको कार्यक्रम विवरण प्रस्तुत गरेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी छाडेकाहरूलाई घर फर्कन अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले सबैले काँधमा काँध मिलाएर अगाडि बढ्न आग्रह गरेका छन्। जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्, यो घर तपाईँहरूको पसिना र रगतले बनेको हो, फेरि हामी सबै काँधमा काँध मिलाएर अगाडि बढौँ, ओलीको आह्वान रहेको छ। देशको स्वाधीनता जोगाऊ, लोकतान्त्रिकको रक्षा गरौँ र जनताको जीवनमा सुख समृद्धि र आशाको ज्योति बालौँ। निरङ्कुशताको अन्धकार हटाएर लोकतान्त्रिकको उज्यालो फैलाउने सङ्घर्षमा नेकपा एमाले सधैँ अग्रिम रहेर नेतृत्वदायी भूमिका खेलेको पनि उनले बताएका छन्। उनले विगतमा एमाले निर्माण गर्न र बलियो बनाउने यात्रामा सँगै हिँडेका सबै नेता कार्यकर्तालाई हददेखि नै आह्वान गर्न चाहेको बताएका छन्। विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्तालाई हददेखि आह्वान गर्न चाहन्छु, ओलीले बताएका छन्। ओलीले देशको सार्वभौम अस्तित्वमाथि चुनौती खडा गरिएको छ, लोकतान्त्रिक संविधानमाथि आक्रमण भइरहेको उल्लेख गर्दै ओलीले यस्तो बेलामा सबै एक हुनुपर्ने बताएका छन्। आज फेरि महाविनाश निम्ताएर देशको सार्वभौम अस्तित्वमाथि चुनौती खडा गरिएको छ, लोकतान्त्रिक संविधानमाथि आक्रमण भइरहेको छ, यस्तो बेला हामी मौन रहन सक्दैनौँ। ओलीले भने राष्ट्रिय एकता, देशको स्वाभिमान र लोकतान्त्रिकको रक्षाका लागि हामी सबै एकै मन हो, एकै स्वर र एकै दिशामा अगाडि बढ्नुपर्छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मनास्लु क्षेत्रमा एक विदेशी पर्यटकमाथि पहिरो खसेको छ। गोर्खाका डीएसपी राजकुमार श्रेष्ठका अनुसार चुमनबुरी 3 न्यायक फेदिनेर खसेको पहिरोमा चेक रिपब्लिक 54 वर्षीय क्याराटिनामा परेका हुन्। दर्शकबिन उनका गाइड रमेश भट्टराईले दिएको जानकारी अनुसार नायक फेदीभन्दा केही माथि भिरमा शुक्रबार दिउँसो 2 बजेतिर स्कोपमाथि पहिरो खसेको छ। उनका श्रीमान र गाइड भट्ट भने सकुशल नै रहेको उनले बताएका छन्। उनीहरू काठमाडौँको नेपाल निर्माण ट्रेल्स मार्फत 30 असोजमा मन्सालु पथमार्ग हुँदै लोकमार्ग गएका थिए, तर प्रतिकूल मौसमका कारण उनीहरू लारको पास नपुगे 12 कार्तिकमा सामा गाउँबाट फिर्ता भएका थिए। सामा गाउँबाट फर्किरहेको समय बाटो माथिबाट 81 ढुङ्गा मोटो माटो सहितको लेदो क्याराटी माथि खसेको डीएसपी श्रेष्ठले बताएका छन्। घटनाबारे जानकारी पाउने बित्तिकै प्रहरी सिद्धिबासबाट प्रहरीको टोली घटनास्थलतर्फ गएको भए पनि ठाउँ ठाउँमा पहिरो खसेका कारण उद्धारमा कठिनाई भइरहेको डीएसपी श्रेष्ठले बताएका छन्। उनले भने, घटनास्थलतर्फ प्रहरीको टोली गएको छ, तर घटनास्थलभन्दा 20 मिनेटको दूरी यता नै पहिरो र ढुङ्गा खसिरहेका कारण उद्धार टोली घटनास्थल पुग्न सकेको छैन, जसकारण उद्धारमा कठिनाई भइरहेको पनि जानकारी दिँदै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको 2 महिना पुग्न लागिसक्दा पनि आन्दोलन जेनजी पक्षधर एकमत देखिँदैनन्। गत बुधबार बालुवाटारमा बसेको त्रिपक्षीय वार्तामा पनि जेनजी प्रतिनिधि बीच नै मत भिन्नता देखियो। जेनजी बीच नै यो खालको असमझदारी किन भइरहेको छ अनि सबै चुनाव केन्द्रित हुनुपर्छ भन्दै गर्दा जेनजीको दल कहाँ छ, जेनजीहरू के गरिरहेका छन्? बुधबारकै वार्तामा दल र जेनजी बीच कस्ता कुरा भए, यिनै विषयमा छलफलमा सहभागी जेनजी अगुवा प्रश्न गरेका छौँ, प्रस्तुत रहेको छ। बालुवाटारमा बसेको त्रिपक्षीय वार्तामा सरकार पक्षसहित जति पनि दलका प्रतिनिधि र जेनजी साथीहरू हामी थियौँ, सबैको मत नयाँ जनादेशमा जानुपर्छ भन्ने नै हो। परिवर्तनको गति र प्रतीक्षामा रहेकाहरू यो नयाँ परीक्षणमा देश जानुपर्छ भन्ने पक्षमा भएको हिसाबले मैले त्यसको भनेको हुँ। छलफलले पनि त्यही निष्कर्ष निकाल्यो। दर्शकबिन दलका प्रतिनिधिका कुरा सुन्दा उहाँहरू पनि धेरै सुध्रिएर आएको देखिन्छ। उहाँहरू पनि चुनावको पक्षमा हुनुहुन्छ, आफूलाई नयाँ परीक्षामा होमिनुपर्छ भन्ने चाहनुहुन्छ र देशमा पनि नयाँ परीक्षामा होस् भन्ने चाहनुहुन्छ। एमाले मात्रै चुनावमा जान डराएको हो कि भन्ने देखिन्छ। बाँकी सबै दलहरू चुनावको पक्षमा हुनुहुन्छ। एमालेमा चाहिँ चुनावसँग डर रहेछ, जनताले सजाय दिन्छ भन्ने उहाँहरूलाई लागेको छ। त्यसैले उहाँहरूको बहाना के छ भने संसद विघटन असंवैधानिक छ, त्यसैले पुनर्स्थापना गरेर जानुपर्छ। त्यो उहाँहरूको चुनावबाट भाग्ने बहानाबाट अरू होइन भनेर हामीले बुझेका छौँ। दर्शकबिन हामी छरिएको होइन, जेनजीलाई बुझ्ने कुरामा यहाँहरू अलमलमा पर्नु भए जस्तो लाग्छ। सडकमा जेनजी कुन मुद्दा लिगेर गएको थियो? भ्रष्टाचार अन्त्य, सुशासन, अभिव्यक्ति स्वतन्त्र होइन, यी कुराहरूमा जेनजी कोही नै विभक्ति छैनन्। यी हाम्रा आधारभूतहरू कुरा हुन्। यसमा सबै जेनजी अहिले पनि सँगै रहेका छन्, यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन डिजेलको मूल्य घटेको छ। शुक्रबार नेपाल आयल निगमले एक विज्ञप्ति जारी गर्दै पेट्रोल मूल्य स्थिर र डिजेलको मूल्य घटाएको जानकारी दिँदै घटेको जानकारी दिँदै आइरहेका छन्। इन्डियन आयल प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा रु 0.03 र हवाई इन्धनमा प्रति लिटर रु 0.86 बढेर तथा प्रति लिटर डिजेलमा रु 1.19ले घटेर आएको निगमले जनाएको छ। तर निगमको शुक्रबारको सञ्चालक समितिको निर्णय अनुसार पेट्रोलको मूल्यमा कुनै परिवर्तन नगरी स्थिर राखिएको छ। निगम सञ्चालक समितिको शुक्रबारको निर्णय अनुसार शनिबारदेखि लागू हुने गरी साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर डिजेल मट्टीतेलमा प्रति लिटर रु 1ले घटाइएको तथा हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 1 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर अमेरिकी डलर 7ले बढाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी विद्रोहपछि प्राप्त उपलब्धिको संरक्षण गर्ने उद्देश्यले वृहत राजनीतिक संवाद थालेको छ। शुक्रबार काठमाडौँमा आयोजित संवाद कार्यक्रममा नयाँ र वैकल्पिक शक्ति निर्माण पक्षधर सहभागी रहेका हुन्। कार्यक्रमको उद्देश्य स्पष्ट पार्दै रासपाका उपसभापति तथा उच्च संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णयको हस्तक्षेपपछिको प्राप्त उपलब्धिको दोस्रो संरक्षण र नयाँ वैकल्पिक शक्तिहरूबीच वृहत राजनीतिक एयरलाइन्स निर्माण गर्नुपर्ने बताएका छन्। पुराना दलहरूको दमन विरुद्ध रासपाले स्थापना कालदेखि नै आवाज बुलन्द गरे पनि संख्याका कारण हस्तक्षेप नपुगेको उनले स्पष्ट पारेका छन्। रासपाले स्थापना कालदेखि नै सुशासनको पक्ष र पुराना दलहरूको दमन विरुद्ध लगातार आवाज बुलन्द गर्यो, तर संख्या कम भएकाले हस्तक्षेप पुगेन। वाग्लेले भने जेनजी विद्रोहले सुशासनको पक्षमा जुन निर्णायक हस्तक्षेप गरेको छ त्यसैले अन्य दलहरूमा पनि रूपान्तरणका लागि दबाव सिर्जना भएको छ। विद्रोहबाट प्राप्त उपलब्धिलाई वैधानिक तवरले संस्थागत गर्न जेनजी नयाँ वैकल्पिक सबै शक्ति एकजुट हुन आवश्यक रहेको बताएका छन्। रासपाको कार्तिक 9 र 11 गते बसेको सचिवालय बैठकले प्रवास र स्वदेशका आम नेपाली जनताले आशा अपेक्षा राखेका नयाँ राजनीतिक शक्तिहरू स्वतन्त्र विचार एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच विभिन्न विकल्पबारे यस्तो बताएको छ। राजनीतिक संवाद गर्ने निर्णय गरेको थियो। वाङले सार्थक सहकार्य नहुँदा ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थ बोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि राजनीतिक संवाद गर्ने बैठकले निर्णय सुनाएका छन्। वृहत राजनीतिक संवाद गर्नुको तीनवटा उद्देश्य भने उनले कार्यक्रममा प्रस्तुत गरेका छन्। आन्दोलनको उत्पत्ति, नतिजा र अग्रिम सुधारका सन्देशबारे साझा सुझाव दिँदै आइरहेका छन्। लोकतान्त्रिक मान्यता, राष्ट्रियताको प्रबन्धका लागि वृहत एकता र सहकारीको रेखाङ्कन गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगहरूमा विद्युत कटौतीको समस्या तत्काल समाधान गर्न सरकारसँग आग्रह गरेका छन्। उनले उद्योगहरूको विद्युत लाइन काटिँदा देशभरका दर्जनौं उद्योग बन्द भएको र हजारौं मजदुरको रोजगारी सङ्कटमा परेको बताएका छन्। उनले वार्ता र संवादका माध्यमबाट समस्याको समाधान खोज्न पनि आग्रह गरेका छन्। लाइन काटिँदा राष्ट्रले नै ठूलो आर्थिक क्षति बेहोर्नु परेको, औद्योगिक उत्पादन, निर्यात र मुलुकको समग्र आर्थिक गतिविधिमा नकारात्मक असर पारेको अध्यक्ष ढकालले अर्थ मन्त्रालयमा शुक्रबार आयोजित कार्यक्रममा बताएका छन्। उनले विवाद समाधानका लागि संवाद र सहकार्यको वातावरण सिर्जना गर्न पनि सरकारसँग आग्रह गरेका छन्। अध्यक्ष ढकालले अर्थतन्त्र पुनर्स्थापनाको लागि उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्नु आजको आवश्यकता भएको बताएका छन्। उनले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठबाट निजी उद्योग प्रतिष्ठानमाथि भएको आक्रमणले औद्योगिक सुरक्षाको अभाव देखिएको, लगानीकर्तामा भय पैदा गरेको र लगानीकर्ताले आत्मविश्वास कमजोर भएको धारणा व्यक्त गरेका छन्। अध्यक्ष ढकालले औद्योगिक व्यवसायीहरूको मनोबल उच्च राख्न सकिएन भने देशमा लगानी आउने नभई भएको पुँजी समेत पलायन हुने अवस्था आउन सक्ने चिन्ता व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन निजी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको आन्दोलनबीच आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दोस्रो चरणको निर्णायक वार्ता सुरु भएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा, सचिव डाक्टर विकास देवकोटा र दिल्लीराम शर्मा सहित मन्त्रालयका उच्च अधिकारी, निजी अस्पताल तथा मेडिकल कलेजका प्रतिनिधि, नर्सिङ परिषद, स्वास्थ्य सेवा विभाग, नर्सिङ महाशाखा, नर्सिङ सङ्घ तथा आन्दोलन नर्सका प्रतिनिधिहरूको उपस्थितिमा वार्ता सुरु भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार आजको बैठकले निष्कर्ष निकाल्ने हाम्रो झोल रहेको छ। यसअघि आज बिहान एक चरणको छलफल सम्पन्न भइसकेको थियो। त्यसपछि आन्तरिक परामर्शका लागि तथा डेन्टल कलेजका प्रतिनिधि, निजी अस्पताल सञ्चालक तथा नर्सिङ सङ्घका प्रतिनिधिहरू बाहिरिएका थिए। बेलुका पुनः मन्त्रालयले ताकेतामा सबै पक्षबारे यस्तो निर्णय गरेको बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद दर्शक महानुभावहरू।